स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य शिविरको सन्दर्भमा वुलिङटार गाउँपालिका वडा नम्बर 2 को यो भाङ्बारीमा उपस्थित भएका छौँ। यसको औपचारिक कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। स्वागत मन्तव्य राखिदिनुको लागि यसै स्वास्थ्य चौकीका प्रमुख ऋषिकान्त राणाभाटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाई। यस वुलिङटार गाउँपालिका वार्ड नम्बर 2 डाँडाझेरीमा स्वास्थ्य शिविर हुन गइरहेको छ। हामीले स्वास्थ्य चौकीबाट गर्न नसकेका उपचारहरू पनि यस शिविरमा आयोजकले ल्याएको डाक्टर सरहरूबाट हुन्छ भन्ने अपेक्षा गर्दछु। साथै यहाँ डाँडाझेरीका विभिन्न टाढा टाढाका गाउँबाट पनि स्वास्थ्य शिविरमा आफ्नो समस्याहरू लिएर आउनुभएका सम्पूर्ण बिरामी वर्गहरूमा पनि आफ्ना समस्याहरू राम्रोसँग चेकअप गराएर डाक्टर साहबहरूले राम्रोसँग चेकअप गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। साथै यस विकट डाँडाझेरी बुलिङटारकै विकट भन्नुपर्छ, डाँडाझेरी 2 यस्तो ठाउँमा पनि शिविर आयोजना गरिदिनु भएकोमा आयोजकप्रति धन्यवाद ज्ञापन गर्दछु। यस्ता कार्यक्रमहरू आउँदा दिनहरूमा पनि समय समयमा फेरि आयोजना गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद छ स्वास्थ्य चौकीका प्रमुख ऋषिकान्त राणाभाटज्यूलाई। महिला रोग र कसरी सरसफाइ गर्ने भन्ने विषयमा शुभकामना मन्तव्यसहित आफ्नो भनाइ राखिदिनुको लागि म डाक्टर सृजन न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका अतिथिज्यूहरू, मेरा सरहरू, यहाँ चाहिँ अलि स्वास्थ्यको अलि शिक्षा रहेनछ। सबैले चाहिँ डाक्टर साहबहरूले भनेको कुरा अलि नमानिदिने अनि सल्लाहहरू राम्रोसँग नलिने, सबै कुराहरू चाहिँ अलि राम्रोसँग सल्लाह लिएर आफ्नो स्वास्थ्यको अलि राम्रोसँग ख्याल गर्नुहोला। अनि महिला, स्पेसली महिलाहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि आफ्नो आङ खसेको कुराहरू चाहिँ लुकाएर नबस्नुहुन, समयमै हस्पिटल आएर आफ्नो उपचार गराउनु हुन अनुरोध गर्दछु। अनि यहाँ चाहिँ एकदम मद्यपान गर्ने बानी रहेछ कि बिहान उठ्ने बित्तिकै खाइहाल्नु रहेछ होइन, चियाको सट्टा। अनि त्यो चाहिँ कम गर्नको लागि पनि अनुरोध गर्दछु सबैजनालाई। धन्यवाद। यति नै।
डाक्टर सृजना न्यौपानेज्यूलाई धेरै धेरै धन्यवाद छ। त्यस पछाडि हामी उदय दिवाकरज्यूबाट सरुवा रोगको विषयमा कसरी बच्न सकिन्छ, सरसफाइ कसरी हामी आफ्नो स्वास्थ्यलाई राम्रो गर्न सकिन्छ भन्ने विषय राखिदिनुको लागि मेरो साथी हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अहिलेको सरुवा रोग भनेको उच्चम सरुवा रोग भनेको चाहिँ एउटा नयाँ जल्दो बल्दो घातक रूप लिएर आएको एउटा कोरोना भाइरस भन्ने कुरा सबैलाई ज्ञातव्य होला, हजुरहरूलाई थाहा होला। त्यसको लागि चाहिँ अब के गर्ने भने भिडभाडहरूमा धेरै नजाने, मास्कको प्रयोग गर्ने हैन, रुगाखोकीहरू लागेको छ, खोकी के अरे नाक बग्नेहरू त्यस्तो भएको छ, ज्वरोहरू आएको छ भने तुरन्त स्वास्थ्य शिविरमा जाने अथवा स्वास्थ्य चौकीहरूमा जाने, नजिकको स्वास्थ्यकर्मीहरूलाई देखाउने, यो कुराहरूलाई चाहिँ यता यतिकै राख्नु हुँदैन। पहिला जस्तो हामीहरूलाई रुगाखोकी लाग्ने हुन्थ्यो सामान्यतया, त्यो 6-7 दिनमा आफै निको भएर जान्थ्यो, तर यो चाहिँ अलिक घातक छ। त्यही भएर यसले चाहिँ ज्यान नै लिएको छ। अहिलेसम्म जो जसलाई भएको छ लगभग 90, 80, 90% सबैलाई चाहिँ ज्यान नै लिएको भनेर यो कुराहरू समाचारहरू पनि सुन्नुभएको होला। तथा स्त्रीको जुन रोगहरू जुन हुन्छ, एउटा आङ खस्ने कुरा उहाँले गर्नुभयो। अर्को चाहिँ हिजो मैले हेरेको चाहिँ हाम्रो युवा बहिनीहरूमा 16देखि 20-22सम्मको चाहिँ उहाँहरूले चाहिँ समस्या एउटा के ल्याउनु भएको थियो भने महिनावारीमा चाहिँ महिनावारी हुने दिनमा चाहिँ पेट दुख्छ। त्यो कुराहरू चाहिँ हजुरहरूलाई थाहा होला, यो सामान्य कुरा हो, यो सबैलाई हुन्छ है। यसलाई चाहिँ कतिपय मान्छेले के गर्छन् भने साहस गरेर बस्नुहुन्छ, अब भएन भने त्यत्तिकै अब दुखाइ नै सहन सक्नु भएन भने मात्रै औषधिहरू खाने हो होइन। त्यो चाहिँ नर्मल हो। यो हाम्रो शरीरको जुन फिजियोलोजी भन्छौँ, शरीरको जुन एउटा नर्मल प्रक्रिया हो, त्यो नर्मल प्रक्रिया नै हो। यसलाई गर्दाखेरि डराउनु चाहिँ भएन। अर्को चाहिँ अब फोहोर पानीहरू जाने त्यस्ता कुराहरू पनि आएको हुन्छ। यो कुराहरू चाहिँ हुनबाट बच्नुपर्ने हुन्छ। एउटा हाइजिन भन्नाले एउटा सरसफाइ मेन्टेन गर्नुपर्ने हुन्छ। महिनावारी भएको बेलामा सफा कपडा, सफा प्याडहरू युज गर्नुपर्ने हुन्छ है। यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
अरू अब आउनुहोस्, हामी सल्लाह गरौँला। भित्र केही रोगहरू छ, केही समस्याहरू छ भने भित्र पनि हामी त्यसको बारेमा भनौँला विस्तृतमा। आफ्नो चाहिँ समस्याहरू चाहिँ खुलेर भन्नुहोला। हस्, धन्यवाद।
डाक्टर दिवाकरलाई धेरै धेरै धन्यवाद छ। अब यस पछाडि डाक्टर विश्वराज अधिकारीज्यूलाई पनि आफ्नो विधागत विषयमा कुराकानी राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीपजी। तपाईँहरूलाई यी हाड जोर्नी सम्बन्धी नसाहरू दुख्ने, ढाड दुख्ने, खुट्टाहरू दुख्ने समस्याहरू जुन छ त्यस विषयका त्यस्ता खालका बिरामीहरू आज जो हुनुहुन्छ आफ्नो समस्याहरूलाई चाहिँ राखिदिनु होला। यहाँहरूले चाहिँ यो स्वास्थ्य शिविरबाट जो आयोजकहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसबाट अब आफूले सक्दो लाभ लिनुहोला। हाड जोर्नी नसा रोग सम्बन्धी तपाईँलाई सबैलाई शुभकामना छ। हामी त्यसको उपचार गर्छौँ। हस्, धन्यवाद।
धन्यवाद छ डाक्टर विश्वराज अधिकारीज्यूलाई। यस पछाडि मुटु रोगको विषयमा आफ्नो भनाइ राखिदिनुको लागि डाक्टर मनोज कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। तपाईँहरू अब आफ्नो खानपानमा चाहिँ विशेष ध्यान दिनुहोला। घरतिरकै खानेकुरा खाँदाखेरि मुटुलाई राम्रो हुन्छ यो बजारको खानेकुरा खानुभन्दा। यसो 10 मिनट हिँडेर पुग्ने ठाउँमा आजभोलि अब गाडीमा हिँडेर जाने चलन छ, सकेसम्म हिँडेरै जानु होला। दिनमा चाहिँ 30 देखि 40 मिनटसम्म हिँड्दाखेरि चाहिँ हाम्रो मुटु चाहिँ बलियो हुन्छ। अनि हिजो यसो गाडीमा आइरहेको त एउटा दाइ चाहिँ बाटोमा चाहिँ रक्सी खाएर लडिरहनु भएको रहेछ। आज बिहान पनि आएको थियो, आमाले चाहिँ बिहान बिहानै बटुकोमा जाँड राखेर रोटी खाइरहनु भएको रहेछ। कहिलेकाहीँ खाँदा त ठिकै होला, तर यस्तो धेरै खायो भने चाहिँ मुटु चाहिँ कमजोर हुन्छ अनि सास फेर्न गाह्रो हुने, यसो सुत्दा पनि सास नआउने त्यस्तो खालको रोगहरू चाहिँ लाग्न सक्छ धेरै जाँड रक्सी खाएर। त्यसले त्यसलाई चाहिँ अलिक कम गर्नु होला, किनभने रोग लागिसकेपछि त लागिहाल्यो होइन, हस्पिटलतिर धाउनु पर्ने हुन्छ, हस्पिटल नि टाढा छ कता छ। रोग लाग्नुभन्दा रोग लाग्न नदिनै राम्रो हो। म यति भन्छु। हस्, धन्यवाद।
धन्यवाद छ डाक्टर मनोज श्रेष्ठज्यूलाई। अब यस पछाडि स्वास्थ्य शाखाका प्रमुख अशोक कुमार श्रेष्ठज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालक भाइ सन्दीपमा। र हाम्रो समस्या यहाँ भएको समस्या उहाँहरूसँग बसेर नलुकाइकन व्यक्त गर्नु पर्यो। यदि हाम्रो मुटुको समस्या छ भनेदेखि मुटुको अपरेसनहरू गर्नुपर्नेहरू छन् भनेदेखि 1 लाख बराबरको सहुलियत हुन्छ। यहाँ रोगको पहिचान भयो भने वुलिङटार गाउँपालिकाबाट सिफारिस लिएर गइसकेपछि उहाँहरू डाक्टर साहबहरूले तपाईँहरूको औषधि उपचार गरिदिनुहुन्छ 1 लाख बराबरको। र त्यसै गरिकन मेरुदण्डमा समस्या छ भनेदेखि तपाईँहरूको मेरुदण्डको समस्या छ भने पहिचान भयो आज भनेदेखि फेरि तपाईँहरूको के हुन्छ भने त्यसको पनि 1 लाख रुपियाँ बराबरको सहुलियत छुट हुन्छ। त्यसले गर्दा आफ्नो भएको समस्याहरूलाई तपाईँहरूले भन्न नहिचकाउनु होला। यो वुलिङटार गाउँपालिका लगायत गङ्गा स्वास्थ्य दर्पण फाउन्डेसन र स्वास्थ्य दर्पण मिडिया नेटवर्कको आयोजनामा जुन यो भइरहेको छ, यो मेडिकल टिमका डाक्टर साहबहरूसँग यो पुलको रूपमा काम भएर यो रोगको पहिचान होस् र यो कार्यक्रम सफल होस् भन्ने कामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
अशोक श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। अब हामी प्रमुख अतिथि मैना विकज्यूबाट शुभकामना व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद मेरो एकदमै प्यारा भाइ सन्दीप श्रेष्ठलाई। हामी महिलाहरूमा धेरै कमजोरी छौँ, किन हामीसित भएका रोगहरू पनि हामीले लुकाउन सकिन्छ, लाज मानिन्छ, गाह्रो हुन्छ, फलाना थाहा पाउँछ कि भन्ने चाहिँ अलिकति समस्या हुन्छ। त्यो डाक्टर साहबहरूसित के भनिदिनुहोस् भने तपाईँहरूले जे छ तपाईँहरूको अङ्गमा, जे छ तपाईँहरूलाई अङ्गले पिरेको त्यो कुरा यथार्थ भनिदिन पनि एकदम आग्रह गर्न चाहन्छु। किनभने हाम्रो यो वुलिङटार गाउँपालिकाभरिबाट भरतपुर जान भनेको हामी थोरै मोरै पैसाले डाक्टर साहबहरूलाई भेट्न सकिँदैन। किन उहाँहरू भनेको आज हामीसित एकदम जेनतेन दुःख गरेर आफ्नो ज्यानको बाजी राखेर भिर कङ्गारो पनि नभनिकन यस्तो दुःखको बाटो धुलो धुवाँ गरेर यहाँ आएर हामीलाई भेट्न आउनु भएको छ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन पर्छ हामीले। किन हामी भोलि मानौँ सरकारी अस्पताल, पुरानो कलेज मेडिकल, मौलाकालिका यस्ता अस्पतालको डाक्टरहरू आउनु भएको छ। त्यहाँ जाँदाखेरिमा म त हजुर वुलिङटार गाउँपालिका वडा नम्बर 2 का जनता हो, फल्ना हो व्यक्ति हो भन्नुभयो भने हो हामी त्यो ठाउँमा गएर हामीले उपचार गरेका थियौँ, फल्ना ठाउँको रहेछ नि त दिदीबहिनी त भन्ने उहाँहरूको झलक्कै सम्झिने याद आउँछ। त्यही याद आउनको लागि एउटा सन्दीप भाइले के गरिदिनु भएको छ भने पुल बनाइदिनु भएको छ। धेरै दुःख गरेर बिचरा अब यत्रो डाक्टर सरलाई ल्याउनु भएको छ, खानाबाट लिएर सुत्नबाट लिएर सबै कुरा अठिनै एकदम कठिनाइ गरेर। र हिजो वडा नम्बर 1 भनौँ, मेरो त 6वटै वडा हो, तर पनि एकमा मेरो आफू बसेको वडामा गएर मैले यही कार्यक्रम सरहरूसित बसेर यो स्वास्थ्यको विषयमा सबै परीक्षण गर्दाखेरिमा 3-4 जना आङ खसेको महिलाहरू भेटिएछ। डाक्टर सरले पछि भन्नुभयो, तर यो 2 नम्बर वडा पनि मेरो वडा हो, तपाईँहरूले मलाई एउटा भोट दिएर जिताएर मलाई पठाउनु भएको वडा हो।
तपाईँहरूले कुनै पनि नलुकाइकन, नडराइकन, नलजाइकन मेरो यस्तो भएको छ भनेर चेक गर्दाखेरिमा प्लिज नाम चाहिँ दिनुहोला भन्ने आग्रह गर्दै, त्यसको अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
आदरणीय उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। अब यस कार्यक्रमका अध्यक्ष तथा यस वडाका पनि अध्यक्ष प्रेमबहादुर थापा मगरज्यूलाई आफ्नो भनाइ राख्दै कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको लागि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यो कार्यक्रम सञ्चालक सन्दीप, आज जुन हाम्रो 2 नम्बरका वडाका हामी जनताहरूले आफ्नो एउटा स्वास्थ्य परीक्षण गर्नको लागि कति दिन लगाएर आफ्नो पैसा खर्च गरेर हामी हस्पिटल धाउनु पर्थ्यो। त्यही पनि हामीले आफ्नो सम्बन्धित डाक्टरलाई हामीले भेट्न त्यति गाह्रो हुन्थ्यो। त्यसलाई सहज तरिकाले यहाँका जनताले उपचार पाओस् भन्ने हैसियतले हाम्रो चाहिँ सन्दीप बाबुले जो एउटा निःशुल्क स्वास्थ्य कार्यक्रम शिविर यहाँ सञ्चालनको लागि हाम्रो स्टाफलाई लिएर आउनु भएको छ र यहाँ आउनुहुने हाम्रा चाहिँ बिरामीहरूले आफ्नो रोगलाई कति पनि नलुकाइकन जे हुन्छ आफूलाई त्यो हाम्रो चाहिँ डाक्टर साहबहरूलाई यहाँहरूले कुनै पनि नहिचकिचाइकन आफ्नो रोग उपचारको लागि आफ्नो रोगहरूलाई भनिदिनु हुनेछ र त्यही अनुसारले डाक्टर साहबहरूले चेकअप गरेर यहाँबाट हुन सक्ने रोगको उपचार सरहरूले यहीँबाट गर्नुहुनेछ र यहाँ हुन नसक्ने रोगलाई कुनै आफ्नो बाहिर है हस्पिटलमा एउटा सिफारिस उहाँहरूले गर्नुहुनेछ र फेरि पनि आउने दिनहरूमा यस्तो कार्यक्रम अझै वर्ष मिलेसम्म 6-6 महिनामा नभई प्रत्येक वर्ष यो कार्यक्रम गर्न पाओस् र आउने वर्षहरूमा अझै आज त्यति चाहिँ नसुनेर अथवा चाहिँ केही आफ्नो समस्याले यहाँ आज आफ्नो उपचारको लागि आउन सक्नु भएन नहुनेहरूलाई फेरि आउने दिनहरूमा फेरि एकदम बृहत रूपमा राम्रोसँग चाहिँ हामीले पत्रचार गरेर उपस्थित आज छुट्नेहरूलाई पक्कै पनि फेरि कार्यक्रम सञ्चालन भयो भने मेरो तर्फबाट गर्नुपर्ने पत्रचार सहयोग यहाँका 2 नम्बरका मेरा जनताहरूलाई मैले अवश्य गर्नेछु। यहाँ बिरामीहरू पनि आइसक्नु भएको छ, दर्ता गराइसक्नु भएको छ। अब उहाँहरूलाई बिस्तारै यो कार्यक्रम सञ्चालन गर्नको लागि अनुमति दिँदै म आफ्नो दुई शब्दलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
यति बेला मसँग हुनुहुन्छ यसै गाउँपालिकाकी उपाध्यक्ष मैना विक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। म्याडम, स्वागत छ।
धन्यवाद सर।
दुई दिनको स्वास्थ्य शिविर कस्तो रह्यो र यहाँको जनताहरूको एउटा आशा, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्थ्यो उहाँहरूले र तपाईँले कस्तो महसुस गर्नु?
मैले त सर अब मलाई के लाग्यो भने यो मान्छेलाई स्वास्थ्य भनेको एकदम महत्त्वपूर्ण हो। स्वास्थ्य हामीले स्वास्थ्य चेक नगर्ने बित्तिकै हामी रोगमा चाहिँ एकदमै भोमारीमा पर्ने रहेछौँ भन्ने जनताको महसुस भएर अब हामीले पनि हामी एउटा जनप्रतिनिधि भएको कारणले गर्दाखेरि पनि हामीले विकास पनि एउटा स्वास्थ्य पनि एउटा विकास रहेछ भन्ने मलाई एकदमै ठुलो अनुभव भयो।
अब बाटोघाटोतिर जसरी यहाँहरूको ध्यान केन्द्रित हुन्छ नि, अब स्वास्थ्यको संस्थाको विकास गर्ने, जनशक्तिलाई राम्रोसँग राख्ने र जनताहरूलाई सेवा कसरी दिने भन्नेतिर आकर्षण हुन जरुरी देख्नुभयो?
हजुर, मलाई एकदमै त्यो एकदम जरुरी भयो। जहाँसम्म आज हिजोदेखि आजसम्म यो 2 दिने कार्यक्रममा चाहिँ एकदमै जनमास चाहिँ अब डक्टरहरू आउने भइसकेपछि हामीले रोगको चाहिँ परीक्षण गरेर दबाई पाइन्छ, हामी निको होइन्छ भन्ने एकदम उहाँहरूको ठुलो साहसका साथ यति लामो बाटोमा पनि उहाँहरू हिँडेर
4 घन्टा हिँडेर आउनु भएको छ मान्छेहरू,
बिहान 6 बजीदेखि भोकभोकै बसेर उहाँहरूले चाहिँ स्वास्थ्यलाई एकदमै ध्यान दिएर बसेकोमा मलाई पनि एकदमै के लाग्यो भने स्वास्थ्य भन्ने कुरो हाम्रो जीवनमा नभई नहुने कुरा, नगरी नहुने कुरा जनताले महसुस गरेको कारणले गर्दाखेरिमा यो हामीले बाटो खनेर एउटा खाली भवन बनाएर नाना थरीको तालिम दिनभन्दा 2 दिने किन नहोस्, 1 दिने किन नहोस्, यो स्वास्थ्य शिविर चलाउन एकदम ठुलो महत्त्वपूर्ण भएछ।
यहाँहरूको संस्थागत विकास र अब जनशक्तिलाई मैले अगाडि भने जस्तै राम्रो बनाएर बिरामीलाई सेवा दिनको लागि त्यो खालको एउटा पोलिसी नीतिहरू यहाँहरूले अब आउने बजेटमा विनियोजित गर्नुभयो भने यस्ता खालको सेवा सुविधा र इन्सुरेन्सलाई यहाँहरूले लागू गर्न जनतालाई सहयोग गर्नुभयो भने हामीले पनि के देख्यौँ भन्दाखेरि यो धेरै प्रभावकारी हुने थियो कि भन्ने लाग्छ। यहाँलाई त्यस्तो लाग्यो कि लागेन?
मलाई लाग्यो सर, यो एकदमै मलाई एकदमै हृदयदेखि छोयो। किनभने हामीले जुन यो बिमा गरियो भने होइन, इन्सुरेन्स गरियो भने हामीले उपचार गर्न जाने क्रममा पनि कुनै सुविधा एकदमै सुविधा हुँदो रहेछ। त्यसको जानकारी बल्ल सन्दीप सरको ऊबाट चाहिँ बल्ल थाहा पाइएछ। यो डाँडा काँडा म जनप्रतिनिधि भए पनि मलाई त्यस्तो सुविधा थिएन। म पनि परेँ। म अस्ति भर्खरै मेरो आफ्नै श्रीमान बिरामी भएर जाँदाखेरिमा सबैले एउटा बिमा छ छैन भनेर सोध्ने क्रममा मेरो बिमा बल्ल थाहा भयो।
बल्ल थाहा भयो,
मेरो बिमा छैन भन्ने कुरा मलाई त्यतिखेर चाहिँ एकदम नरमाइलो, एकदम नाजुकताको महसुस भयो।
महसुस भयो।
र मेरो कार्यकालसम्ममा तपाईँले त्यस्तो कार्यक्रम ल्याउनु भयो भने, बिमा गर्ने कार्यक्रम ल्याउनु भयो भने मैले पनि गाउँपालिकाबाट धेरै थोरै कति बजेटले खान्छ त्यो चाहिँ अवश्य मैले छुट्याउनु छु।
हस् हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद।
आदरणीय दर्शकहरू, हामी युवा जो यही क्षेत्रमा लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, सामाजिक हिसाबले उहाँको धेरै राम्रो नेतृत्वदायी भूमिका छ, ऋषि बकाल हुनुहुन्छ, यसै गाउँपालिका र यसै वडाको युवा हुनुहुन्छ। हामी उहाँसँग पनि यही विषयमा कुराकानी गर्न गइराखेका छौँ। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
यही ठाउँको युवा, यहीँ जन्मनुभयो, अहिले यहीँ तपाईँले नेतृत्व दिइरहनु भएको छ, सामाजिक हिसाबले नेतृत्व छ तपाईँको, पेसागत हिसाबले शिक्षण पेसामा हुनुहुन्छ र विभिन्न स्वास्थ्य समस्या पऱ्यो भने आर्थिक सहयोग माग्नेदेखि लिएर वैचारिक सहयोग माग्नेदेखि लिएर एउटा सहरमा सम्म पुर्याउनको लागि सुझाव सल्लाह लिने र गर्नुपर्ने बाध्यता तपाईँहरूको छ। यो हिसाबले हेर्दाखेरि यस्तो शिविर र यस्ता खालका कार्यक्रमले यहाँका जनताहरूलाई के चाहिँ फाइदा पुग्दो रहेछ?
यहाँको जनतालाई अब अहिलेसम्म डाक्टरको नजिक पुग्नको लागि धेरै समस्या छ। अब यातायातको सुविधा छैन। अब त्यसले गर्दाखेरिमा अब तपाईँहरूले यसरी शिविर ल्याइदिँदाखेरि त अब एकदमै डाक्टरको पहुँचमा नजिक पुग्ने भयो, उहाँहरूको समस्याहरू राख्न पाउने भयो। त्यसले गर्दाखेरि उहाँहरूलाई के रोग हो के हो भन्ने कुरा चाहिँ अब पत्ता लाग्ने भयो। त्यसको लागि उपचारको लागि चाहिँ अब जाने चाहिँ सम्बन्धित निकायमा पुग्नलाई चाहिँ सजिलो हुने भयो। त्यसले गर्दाखेरिमा यो शिविरले चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ।
स्थानीय सरकारले पनि अब यस्ता खालका गतिविधिहरूलाई बाटोघाटो भवन निर्माणको प्रक्रिया सँगसँगै आफ्नो योजनामा अब स्वास्थ्यलाई पनि जे दिनुभएको छ राम्रै छ, त्यसमा पनि थप के दिँदाखेरि राम्रो हुन्थ्यो होला, के लाग्छ यहाँलाई?
स्थानीय सरकारले चाहिँ अब यहाँ चाहिँ अब स्वास्थ्यमा अलि राम्रो तरिकाले लगानीहरू गर्ने, अब सरकारी भनौँ न स्वास्थ्य चौकीहरूमा स्वास्थ्य क्षेत्रहरूमा चाहिँ अलि लगानी गर्ने, राम्रो औषधि उपचारहरू जस्तै अब फ्री औषधिहरू जति दिइराखेको छ त्यो औषधिहरू पनि अब जनतालाई कुन औषधि फ्रीमा पाइन्छ कुन औषधि पाइँदैन भन्ने कुरा थाहा पनि छैन होइन।
अब अर्को कुरा चाहिँ बिमाको कुरा जोड्यौँ का होइन, जस्तै बिमा हुन्छ भन्ने कुरा चाहिँ मैले पनि अब 2-3 वर्ष अगाडिदेखि सुन्दैछु, तर अहिलेसम्म यहाँ चाहिँ बिमा आफैले गरेको छैन होइन।
आफैले गरिरहेको छ
त्यसले गर्दाखेरिमा जस्तै म त अब एउटा शिक्षणको पेसाको हिसाबले मसँग बिमा गर्न सक्ने क्षमता म आफैमा छ सामान्यतया होइन, तर यहाँ एकदमै विपन्न एकदम गरिब परिवारमा चाहिँ एकदमै चाहिँ त्यो उहाँहरूलाई चाहिँ त्यसलाई लक्षित गरेर गाउँपालिकाले चाहिँ बिमाहरू गरिदिएको भए, त्यसमा प्रोसेसमा सहयोग गरिदिएको भए
सामान्यतया, सक्नेले आफ्नो हिसाबले गर्छ, नसक्नेको लागि गाउँपालिकाले हेरिदियो भने जुन स्वास्थ्यबाट चाहिँ गाँजिएर बस्नु परेको यो अवस्था छ रोगसँग, एउटा सहरमा गएर उपचार गर्न सहज हुन्थ्यो भन्ने कुरा
हो। हजुर हजुर, त्यो चाहिँ एकदम हो। अब सक्छ भने अब गाउँपालिकाले अब त्यो विपन्न वर्गलाई चाहिँ फुल समावेश गरेर पुरै चाहिँ अब के अरे फ्री गरेर क्या गाउँपालिकाले खर्च बिहोरेर बिमा गरिदियोस्, भएन भने त्यो पनि अलि सम्भव भयो अब त्यो परिवारको क्याटेगोरी छुट्याएर थोथोरे थोथोरे चाहिँ परिवारलाई पनि व्यक्तिलाई पनि जिम्मा लगाउने अलिकति लगभग 75% जति गाउँपालिकाले बिहोरिदिए एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
समावेश गर्न सकोस्। अन्य केही भनाइ छन्?
ठिकै छ अहिलेलाई यति नै। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, हामी डाक्टर उदय दिवाकरसँग केही समीक्षा गर्न गइराखेका छौँ। हामी यो शिविरको सन्दर्भलाई लिएर डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद सुदीपजी।
हामी करिब करिब हाम्रो तालिका अनुसारको स्वास्थ्य शिविरको हामी समापनको समारोह पछाडि एउटा समीक्षा गर्दैछौँ। जसरी कोटथरमा गरिएको स्वास्थ्य शिविर पछाडि यो डाँडाझेरी भाङबारीमा गरियो, ठाउँको सुन्दरताको विशेषता आफ्नो ठाउँमा छ, कस्तो महसुस भयो
मलाई ठाउँको कुरा जुन गर्नुमा रमाइलो पनि लाग्यो होइन, र यहाँ शिविर गर्दाखेरि मलाई झन् अलिकति रमाइलो लाग्यो, किनभने बिरामीहरू जुन छन् यहाँको त्यो खासै हेर्दाखेरि चाहिँ तपाईँको रोगहरू धेरै दिनदेखि पालेर राखेको जस्तो लागिरह्यो क्या मलाई। अनि यहाँबाट के अरे भरतपुरसम्म अथवा ठाउँसम्म नपुगेर उहाँहरू अब अल्छी मानेर हो कि या यातायातको व्यवस्था नभएर हो कि उहाँहरू धेरै कुराहरू चाहिँ आफ्नो भित्र पालेर राखिराख्नु भयो जस्तो
तपाईँलाई? के लाग्यो यो जुन एउटा पहिरन स्वरूपमा आउनु भएको छ यहाँहरू, कोही खाली खुट्टा आउनु भएको छ, कोही भनौँ न त्यस्तै स्थितिले आउनु भएको छ, यो अवस्था देख्दाखेरि के लाग्छ? साँच्चै नै उहाँहरूको आफ्नै खालको बाध्यताहरू छन् जस्तो लाग्दैन?
एकदमै लाग्छ। त्यो बाध्यता नै जस्तो लाग्यो मलाई। त्यो पनि एउटा आर्थिक कुराहरू पनि रहेछ यहाँ चाहिँ हेर्दाखेरि।
महिलाहरूमा कस्तो समस्या देख्नुभयो यहाँले?
यहाँ महिलाहरूमा चाहिँ त्यस्तो मैले 3-4वटा चाहिँ महिला रोग नै यस्तै गाइनोकोलोजिकल प्रब्लम नै हेरेँ चाहिँ एक दुईवटा होइन, त्यो एउटा चाहिँ दुईवटा चाहिँ मैले त्यो प्रोल्याप्स आङ खस्ने समस्या पनि हेरेँ, अनि अरू चाहिँ फोहोर पानीहरू बग्ने त्यस्तो समस्या धेरै 2-3वटा चाहिँ हेरेँ। र अरू चाहिँ प्रायः यहाँ चाहिँ वृद्धहरू चाहिँ आज धेरै आउनुभएको थियो र सबैको सेम प्रब्लम आर्थराइटिसको होइन, त्यो हड्डी खिने समस्याहरूले चाहिँ धेरै आउनुभएको रहेछ आज चाहिँ।
महिलाहरूमा के थियो डाक्टर साहब?
त्यो महिलामा चाहिँ वृद्धहरूमा ओल्ड एजहरूमा उहाँहरू चाहिँ आउनुभएको थियो, सबैलाई त्यही सामान्य रोग जुन आर्थराइटिसहरू हुने हो, हड्डी खिएर हुने त्यस्तो रोग थियो। र अरू चाहिँ आउँदाखेरि 2-3वटा मात्रै आज मैले हिजो चाहिँ मैले धेरै हेरेको थिएँ, आज चाहिँ 2-3वटा मात्रै त्यस्तो समस्याहरू आउनु। प्रोल्याप्स चाहिँ 2वटा थियो र अरू तपाईँको पिआइडी भनेको त पेल्भिक इन्फ्लामेटरी डिजिजहरू जुन भयो नि, त्यो सेतो पानी बग्ने यस्तोहरू चाहिँ 1-2वटा 2-3वटा मात्रै थियो। त्यस्तो चाहिँ
के छ अब हामीसँग फेरि पछिल्लो समयमा यहाँको अनुकूल समय रह्यो र हाम्रो आग्रहलाई यहाँले स्वीकार गरेर यस्तो ठाउँमा आउनुहुन्छ अथवा यही ठाउँमा या यस्तै कुनै ठाउँहरूमा त्यस्तो खालको के छ?
म फेरि फेरि पनि आउन चाहन्छु र मलाई एकदम यो मेरो सौभाग्य हुनेछ कि म फेरि आएर फेरि यहाँको जनताको सेवा गर्न पाउनेछु भनेर।
डाक्टर उदय, यो समय कुराकानी र यहाँको विधागत हिसाबले दिएको यो सेवाको लागि हामी आभारी छौँ।
धन्यवाद हजुरलाई पनि यो समय मलाई दिनुभएकोमा म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकहरू, हामी यति बेला अर्थोपेडिक सर्जन डाक्टर विश्वराज अधिकारीसँग छौँ। हाम्रो यो 2 दिनको स्वास्थ्य शिविरको अन्तिम समीक्षाको यो सङ्घारमा छौँ। डाक्टर साहबसँग कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद सन्दीप।
यहाँसँग मैले धेरै कुरा गर्दिनँ किनभने औपचारिक कार्यक्रममा यहाँहरूले सन्देश दिइसक्नु भएको छ र पहिलो खण्डमा पनि यहाँहरूले केही विषय प्रस्तुत गरिसक्नु भएको छ। म तपाईँसँग मुख्यतया 3-4 वटा संवेदनशील विषयमा कुराकानी गर्न चाहन्छु। पहिलो, सबैभन्दा पहिला मेरो जिज्ञासा, प्रश्नभन्दा पनि, अब यस्तो स्वास्थ्य शिविर एउटा विज्ञले अपरेसनै गर्न आए जस्तो नभइकन घरबाट स्वास्थ्य चौकी, स्वास्थ्य चौकीबाट चाहिँ एउटा सहरसँग जोड्ने पुलको काम गर्न खोजे हामीले।
बिल्कुल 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 सन्दीपजी, हामीले त्यही गर्न खोजेको हो। यसबाट अब विशेषज्ञ शिविरबाट चाहिँ उहाँहरूले अब हामीले दिन सक्ने हामीले अब बेसिक एउटा उपचारदेखि अब सर्जन भएर अब शल्यक्रिया समेत गर्न सक्ने हैसियत हामीले राख्ने भए पनि अब यो दुर्गम ठाउँमा यस्तो एक दिने विशेषज्ञ यस्तो शिविरले चाहिँ अब एउटा जुन बिरामीहरू जो स्वास्थ्य सेवाको पहुँचमा निकै टाढा हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्य संस्थासम्म जान पनि अलिक प्रेरित गरेको छ, यसले प्रेरित गरेको छ र समस्या चाहिँ पहिचान गरेर हामीले यहीँ गर्न नसके पनि उहाँहरूलाई चाहिँ योभन्दा ठुलो रिफरल सेन्टरमा हाम्रो सरकारी अस्पतालहरू जुन छ हामीले दिइराखेका छौँ, जहाँ हामीले विशिष्ट उपचारहरू दिइराखेका छौँ, त्यो ठाउँसम्म उहाँहरूलाई चाहिँ जान उहाँहरूलाई माध्यम हुन हो, बिल्कुल बिल्कुल त्यो बनेको छ र त्योबाट एउटा चाहिँ फाइदा पहिचान पनि भएको छ र उहाँहरूलाई बिरामीहरूलाई चाहिँ यसरी शिविरमा गएर आफ्नो समस्याहरू पनि राख्न पाउनु भएको छ। त्यो दुइटै
अर्को जिज्ञासा डाक्टर साहब, जस्तो यो पुलको काम गर्दै गर्दा खाली खुट्टा यस्तो घाम र यस्तो पहाडको बाटोमा एउटा डाक्टर साहब आउनु भएको छ, मेरो मनका कुरा सबै भन्छु, उहाँले चाहिँ उपचार गरिदिनुहुन्छ भन्ने जुन आशा लिएर आउनु भएको छ नि, त्यो बिरामीहरू देख्दै गर्दाखेरि यहाँसँग आफ्नो मनभित्रै प्रश्नहरू उब्जे कि उब्जेनन्?
बिल्कुल। अब त्यसमा अब एकदम अब यो एकदम कस्तो भन्दाखेरि अब प्रश्नहरू धेरै उब्जिया छ हेर्नु। अब हामीले अब यङ जेनेरेसनहरूले अब जुन अब हामीले नयाँ पिँढी छ जुन डाक्टरको पिँढीले यस्तो ठाउँमा पनि यस्तो अवस्थामा पनि कामहरू जस्तै स्वास्थ्य सेवा चाहिँ नपुगेको ठाउँहरू दूरदराजमा धेरै नै छ। अब उहाँहरूको बिरामीहरूको अवस्था हेर्दाखेरि उहाँहरू कहिले अस्पतालको नै देख्नु भएको छैन उहाँहरूले। अब हामीले यहाँ आएर जुन अहिले उहाँहरूलाई जुन उपचार दियौँ हामीले भ्याएसम्म, त्यसबाट पनि उहाँहरू चाहिँ निकै खुसी हुनुहुन्छ। हामीलाई पनि अब खुसी लागेको छ यो ऊबाट उहाँसँग भेट।
भनेपछि अब सहरमा आउने बिरामी, चिल्ला गाडीमा आउने बिरामी मात्रै होइन कि अब गाउँ दूरदराजका वर्षौँदेखि थलिएर बसेका बिरामीलाई पनि अबको युवा पुस्ता डाक्टर साहबहरूलाई यहाँको सुझाव त्यो रहन सक्छ।
हजुर बिल्कुल एकदम। अब यसरी बेला बेलामा शिविर गरेर चाहिँ उहाँहरूलाई सेवा दिनुभयो, एउटा सेवा पनि भयो र यहाँको स्वास्थ्य अवस्था पनि बुझ्न पनि जरुरी छ, कस्तो छ त भन्ने कुरा जुन नयाँ डाक्टरहरू हुनुहुन्छ, युवा डाक्टरहरूले हामीले जस्तै हामीले चाहिँ अब यहाँको हेल्थ कन्डिसनको बारेमा थाहा पनि भयो हामीलाई। अब सहरबाट एकदमै टाढा नभए पनि उहाँको हेल्थ स्ट्याटस अब त्यति मजबुत भएको चाहिँ लागेन। अब यहाँ गर्न चाहने ठाउँहरू धेरै नै छ जस्तो लाग्छ।
पछि हामी फेरि यहाँसँगको सहकार्यमा यस्तै पहाडका विकट ठाउँहरूका समुदायमा स्वास्थ्य शिविर र सचेतना कार्यक्रम लिएर आउँला। यो समयको लागि, कुराकानीको लागि विज्ञको हिसाबले बिरामीलाई समय खर्च दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद सञ्जीव र यहाँहरूलाई पनि धन्यवाद दिन्छु।
आदरणीय दर्शकहरू, हामी स्वास्थ्य दर्पणको प्रस्तुतिलाई नवलपरासी जिल्लाको पहाडी क्षेत्र वुलिङटार गाउँपालिका वडा नम्बर 1 कोठथर र वडा नम्बर 2 भाङ्बारी डाँडाझेरी पनि भन्छ यो ठाउँलाई। यो ठाउँमा गरिएको स्वास्थ्य शिविरलाई समीक्षा सहितको कार्यक्रम निर्माण गर्ने कोसिस गऱ्यौँ। अर्को साथ हामी अन्य प्रस्तुतिको साथ यहाँहरू माझ प्रस्तुत हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। यहाँको साता सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा